ल सबैलाई नमस्ते, गुड इभिनिङ। आरामै हुनुहुन्छ है सबैजना? ल अब पढाइ सेवामा हामीले खरिदारको अहिलेदेखि नै तयारी कक्षा सञ्चालन गरिराखेका छौँ। अब आउँदै गरेको भ्याकेन्सी त आउँछ, तयारी गर्ने मान्छेले अलि पहिलेदेखि नै तयारी गर्नुपर्ने हुन्छ। अब त्यही अन्तर्गत हामीले खरिदारको तयारी कक्षा सुरु गरेका छौँ र आज हाम्रो म्याथको क्लास रहेको छ। म्याथको क्लासमा अब तपाईहरुलाई यो म्याथ पार्टमा कतिवटा प्रश्नहरू आउँछन्, कति मार्क्स आउँछ भन्ने कुरा जानकारी छँदैछ। म्याथमा तपाईहरुलाई कतिवटा प्रश्नहरू आउँछन् भन्ने कुरा जानकारी छँदैछ है। जस्तो छैन, त्योभन्दा अगाडि अब के छ त भने यो म्याथको पार्टमा तपाईहरुलाई 30 मार्क्स आउँछ भन्ने पनि थाहा छ। 30 अङ्क आउँछ, कतिवटा प्रश्न आउँछ? 6वटा प्रश्न, प्रत्येक प्रश्नको 5-5 अङ्क गरेर 30 अङ्क भनेपछि त्यो 30 अङ्क भनेको पनि के रहेछ त, नाम निकाल्नको लागि एकदम भ्यालुएबल हो। किनभने अब फर्स्ट पेपरको अङ्क नजोडिने, अब सेकेन्ड र थर्ड पेपरबाट 200 पूर्णाङ्क हुने भएपछि त 200मा 30 मार्क्स भनेको त्यो पनि भ्यालुएबल मार्क्स हुन्छ म्याथ पार्टमा। त्यही भएर म्याथलाई अलि मजाले तयारी गर्नुपर्ने हुन्छ। टपिकहरू कतिवटा छन्, के छन् भन्ने पनि तपाईँले हेर्नुभएकै छ, त्योमा अहिले म जान्न। अब सिधै हामी आज चाहिँ टपिकमै स्टार्ट गर्छौँ। आजबाट हामी टपिकबाट नै सुरु गर्छौँ। अब आज हामीले सुरु गर्न लागेको टपिक के हो त, ऐकिक नियम भन्ने टपिकलाई सुरु गर्दैछौँ। ऐकिक नियम भन्ने टपिकलाई सुरु गर्दैछौँ। यो ऐकिक नियम र साधारण समस्या भनेर टपिक राखिदिएको छ। राख्नलाई के भनेर राखेको छ त, ऐकिक नियम र गणितका आधारभूत क्रियाहरू भनेर राखेको छ। अब त्यो गणितका आधारभूत क्रियाहरू भनेकोमा चाहिँ जोड्ने, घटाउने, सरलीकरण गर्ने अथवा कहिलेकाहीँ शाब्दिक समस्याहरू हुन्छ नि, त्यस्तो खालको हुने भयो। अब यो ऐकिक नियममा चाहिँ हामीलाई विशेष गरी यसमा कति प्रकारका प्रश्नहरू हुन्छन् त भन्ने कुरा गर्नु एकपटक। एउटा विचरण सम्बन्धीका हिसाबहरू गर्नुपर्ने हुन्छ यसमा। त्यसपछि विचरणपछि रासन सम्बन्धीका हिसाबहरू, के सम्बन्धीका हिसाबहरू गर्नुपर्छ, रासन सम्बन्धीका हिसाबहरू, त्यसपछि ठेकेदार सम्बन्धीका हिसाबहरू, अनि अर्को पार्ट छ समय र कार्य, र अन्तिममा पाइप र ट्याङ्की, पाइप र ट्याङ्की सम्बन्धी समस्याहरू, पाइप र ट्याङ्की। र यो माथिको यो तीनवटा जुन छन् नि, विचरण, रासन र ठेकेदार भन्ने चाहिँ के हो त, यिनीहरूलाई चाहिँ हामीले तालिका बनाएर समाधान गर्छौँ। तालिका बनाएर समाधान गर्छौँ। ल्याङ्ग्वेज लेख्नुभन्दा पनि के गरेर समाधान गर्छौँ, तालिका बनाएर समाधान गर्छौँ। भन्नाले यिनीहरूमा चाहिँ हामीले विचरण नै लगाउने हो। रासनमा पनि विचरण विधि नै प्रयोग गर्ने हो, ठेकेदारमा पनि विचरण विधि नै प्रयोग गर्ने हो। अनि अर्को छ समय र कार्य अनि पाइप र ट्याङ्कीका हिसाबहरू। यिनीहरूलाई चाहिँ हामीले भाषा लेखेर गर्छौँ, भाषा विधिबाट गर्छौँ। कहाँबाट सल्भ गर्छौँ? भाषा विधिबाट सल्भ गर्छौँ। र बढी जसो चाहिँ हामीलाई यो पाँचवटा मध्येमा यो समय र कार्यबाट प्रश्न सोधिराखेको हुन्छ बढी जसो। यो कुरालाई ख्याल गर्नुहोस्। ऐकिक नियम भनेको चाहिँ one of the longest topic भयो। यो हामीले खरिदारमा पढ्ने 8वटा टपिकहरू मध्येमा ऐकिक नियम पनि एउटा लामो टपिक हो। त्यसै गरी अर्को छ क्षेत्रमिति भन्ने टपिक पनि एउटा लामो नै टपिक छ। त्यो दुईवटा टपिक चाहिँ एकदम लेन्दी खालका छन्, किनभने क्षेत्रमितिमा पनि सूत्रहरूदेखि लिएर हरेक कुरा पढ्नुपर्ने छ, ऐकिक नियममा पनि भए जति टाइपहरूलाई हामीले हेर्नुपर्ने छ। र यसबाट प्राय प्रश्न सोधिराखेकै हुन्छ कि प्राय एक्जामहरूमा, चाहे खरिदार होस्, चाहे ब्याङ्किङहरू होस्, चाहे संस्थान प्राधिकरण निगम जहाँ छन् नि म्याथ पार्ट समावेश गरेको, त्यो म्याथ पार्टमा ऐकिक नियमबाट प्रश्न सोध्न छुटाउँदैन। त्यही भएर खरिदारलाई मात्रै काम लाग्ने रहेछ भन्ने होइन। अब खरिदारमा कस्ता आउँछन् प्रश्न भन्ने पनि हामी हेरिहाल्छौँ। अब कुरा गरौँ विचरण के हो भन्ने कुरा। विचरण भनेको इङ्ग्लिसमा चाहिँ भेरिएसन भन्यो। विचरण के हो भन्ने बुझ्नुपर्ने हुन्छ ऐकिक नियमका हिसाबहरू गर्दा। अब विचरण भनेको के हो भन्ने एकपटक कुरा गरौँ। विचरण भनेको चाहिँ के हो त खासमा? यहाँ विचरण भनेको चाहिँ विभिन्न राशिहरू बीच के भनेर भन्ने त, यहाँ विचरण भनेको के हो भन्ने अलिकति डिस्कसन गरौँ अनि हामी प्रश्नहरू गरौँला। विचरण भनेको चाहिँ के हो त?
एउटा राशिले अर्को राशिसँग, एउटा राशिले अर्को राशिसँग तुलना गर्दा देखिने सम्बन्ध, एउटा राशिले अर्को राशिसँग तुलना गर्दा देखिने सम्बन्ध नै विचरण हो भनेर बुझ्नुपर्छ। एउटा राशिले अर्को राशिसँग तुलना गर्दा देखिने सम्बन्ध नै विचरण हो। एउटा राशिले अर्को राशिसँग तुलना गर्दा देखिने सम्बन्ध नै विचरण हो। यो कुरा हामीले बुझ्नु पर्यो। अब यहाँ के भनिएछ त हेर्नुहोस् त, एउटा राशिले अर्को राशिसँग तुलना गर्दा देखिने सम्बन्ध। अब यहाँ राशि भन्ने कुरा आयो। यो राशि भनेको चाहिँ ऐकिक नियम पढ्दा राशि भनेको के भनेर बुझ्ने त हामीले? राशि भनेको चाहिँ के हो त? जसको मान र एकाइ हुन्छ। ऐकिक नियम पढ्दा है, फेरि अरू पढ्दा अरू नै छन्। जसको मान र एकाइ हुन्छ त्यसलाई हामीले राशि भन्छौँ। जसको मान र एकाइ हुन्छ त्यो नै राशि हो। जसको मान र एकाइ हुन्छ त्यो नै राशि हो भनेर बुझिन्छ। जस्तै हामीले कसरी बुझ्छौँ भने, जस्तै ल के लिउँ त, ल रु 5500 भनेर लियो अरे, रु 5500। यो रु भनेको एकाइ भयो रुपैयाँ, अनि यो 5500 भनेको एकाइ भयो, के अरे एकाइ, र यो के भयो त मान भयो। यो चाहिँ के भयो तपाईँको 5500 भनेको चाहिँ मान भयो। मान र एकाइ दुईवटै समावेश भयो। जस्तो तपाईँलाई मान र एकाइ दुईवटै छ र यो राशिको नाम चाहिँ के हो त? यो रकम, रकम अथवा पैसा, रकम भनेर बुझियो, रकम। अब जस्तै तपाईँलाई 15 घन्टा भनेर लेखियो अरे, 15 घन्टा, 15 भनेको मान भयो, घन्टा भनेको के भयो त एकाइ भयो। मान र एकाइ दुईवटै समावेश भएको छ यहाँनिर, मान र एकाइ दुईवटै समावेश भएको छ। त्यसलाई हामीले के भन्यो त? यो 15 घन्टा भने यो राशिको नाम के हो त? समय, यो समय। त्यसै गरी ल मानु तपाईँले 48 केजी भनेर लेख्नुभयो अरे, 48 केजी। 48 भनेको तपाईँको के भयो यसमा? 48 भनेको मान, केजी भनेको एकाइ। यसमा पनि मान र एकाइ दुईवटै कुरा छ। अब यो राशिको नाम के हो त? यो तौल भयो, यो राशिको नाम हो। के बुझ्यौँ भने ऐकिक नियम पढ्दा प्रयोगमा आउने राशि भनेको के रहेछ त? जसको मान र एकाइ हुन्छ त्यसलाई राशि भन्नु पर्यो भन्ने बुझ्ने हो, हैन? अब राशिहरू के के छन् त्यो पनि अलिकति कुरा गरौँ, अनि त्यसपछि अगाडि बढौँला है। ऐकिक नियम पढ्दा प्रयोगमा आउने राशिहरूका उदाहरण के के छन् त्यो हेरौँ। एउटा मानिस सङ्ख्या अथवा कामदार सङ्ख्या, अर्को दिन, अर्को दैनिक घन्टा। मानिस सङ्ख्या, दिन जस्तो के के हुन्छन् राशिहरू एकपटक कुरा गरौँ। हामीसँग राशिहरूका उदाहरण हेरौँ है। ऐकिक नियम पढ्दा प्रयोगमा आउने राशिहरू मानिस सङ्ख्या, मानिस सङ्ख्या, दिन, मानिस सङ्ख्यापछि अर्को दिन, दिनपछि अर्को के हो त दैनिक घन्टा, दिन अनि अर्को दैनिक घन्टा, त्यसपछि अर्को दैनिक घन्टापछि हामीले के लेख्न सक्छौँ? ज्याला, ज्याला, अर्को के लेख्न सक्छौँ त? दूरी, भाडा, ज्याला, दूरी, भाडा। अर्को राशि हामीले सामान सङ्ख्या भनेर पनि लेख्न सक्छौँ। सामान सङ्ख्या भन्नाले टिभी सङ्ख्या, मोबाइल सङ्ख्या, ल्यापटप सङ्ख्या, के के सङ्ख्या हुन्छ नि, सामान सङ्ख्या। अनि अर्को राशि मूल्य, सामान सङ्ख्या, मूल्य, अझै थप्दै जाउँ, तौल, त्यसपछि क्षेत्रफल, त्यसपछि के हो त आयतन, क्षेत्रफल, आयतन, यी आदि आदि, यी बाहेक अरू पनि हुन्छन्। हामीले ऐकिक नियम पढ्दा प्रयोगमा आउने राशिहरू के के हुन् त? मानिस सङ्ख्या, दिन, दैनिक घन्टा, यो तीनवटा राशि चाहिँ व्यापक आउँछ। यो बाहेक अरू के के आउँछन्? ज्याला, दूरी, भाडा, सामान सङ्ख्या, मूल्य, तौल, क्षेत्रफल, आयतन, यी आदि आदि यिनीहरू आउँछन्, हैन? आज हामीले ऐकिक नियम भन्ने टपिक पढिरहेछौँ, ऐकिक नियम सुरु गर्न लागिरहेको हो।
अब यहाँ माथि जाउँ फेरि एकपटक। एउटा राशिले अर्को राशिसँग तुलना गर्दा देखिने सम्बन्ध नै विचरण हो। अब यहाँ यति धेरैवटा राशि लेखियो, अब तुलना कसरी गरिन्छ? मानिस सङ्ख्या र के बीचको सम्बन्ध तुलना। कहिलेकाहीँ मानिस सङ्ख्या र के हो त? मानिस सङ्ख्या र दिन बीचको तुलना हुन सक्ला। मानिस सङ्ख्या र दिन बीचको तुलना। कहिलेकाहीँ के हो त? दिन र ज्याला बीचको सम्बन्ध तुलना, दिन र ज्याला। कहिलेकाहीँ के हो त? दूरी र भाडा बीचको सम्बन्ध तुलना, दूरी र भाडा। अनि के हो त? ल दूरी र गति, गति भन्नाले स्पिड, दूरी र गति बीचको सम्बन्ध तुलना। गति पनि हुँदैछ है, गति पनि लेखिदिइराखौँ नि त यहाँ। गति भन्नाले स्पिड भन्छ इङ्ग्लिसमा यसलाई, स्पिड। दूरी र गति बीचको सम्बन्ध तुलना। कहिले के हो त? दिन र दैनिक घण्टा बीचको सम्बन्ध तुलना, दिन र दैनिक घण्टा बीचको सम्बन्ध तुलना। यहाँ के भयो त? एउटा राशिले अर्को राशिसँग तुलना गर्दा, एउटा राशि र अर्को राशि, एउटा राशि र अर्को राशि, एउटा राशिले अर्को राशिसँग तुलना गर्दा देखिने सम्बन्ध नै विचरण हो भनेर भन्यो हामीले। एउटा राशिले अर्को राशिसँग तुलना गर्दा देखिने सम्बन्ध नै विचरण। अब हेर्नु है कसरी तुलना गर्छौँ। अब एउटा राशिले अर्को राशिसँग तुलना गर्दा देखिने सम्बन्धको आधारमा विचरण दुई प्रकारका हुन्छन्। विचरण कति प्रकारका? दुई प्रकारका हुन्छन्। त्यो पनि कुरा गरौँ। विचरणका प्रकारहरू। दुई राशिबीच तुलना गर्दा देखिने सम्बन्धको आधारमा विचरण दुई प्रकारका। एउटा प्रत्यक्ष विचरण, एउटा विचरण भनेको प्रत्यक्ष विचरण, इङ्ग्लिसमा यसलाई भन्नुहुन्छ डाइरेक्ट भेरिएसन। इङ्ग्लिसमा के भनेर बुझ्नुहुन्छ यसलाई? Direct variation. र अर्को भनेको हामीसँग के छ अरे? अप्रत्यक्ष विचरण। प्रत्यक्ष विचरण र अप्रत्यक्ष विचरण गरेर दुई प्रकारका विचरणहरू हुन्छन्, डाइरेक्ट भेरिएसन, इन्डाइरेक्ट भेरिएसन। अब दुई राशि बीचको सम्बन्ध प्रत्यक्ष छ कि अप्रत्यक्ष भनेर कसरी बुझ्ने? तुलना गरेर बुझ्ने। दुई राशि बीचको सम्बन्ध प्रत्यक्ष छ कि अप्रत्यक्ष भन्ने कसरी बुझ्ने हो त? तुलना गरेर। एउटा राशिले अर्को राशिसँग प्रत्यक्ष सम्बन्ध राख्छ कि अप्रत्यक्ष भनेर कसरी बुझ्ने? तुलना गरेर बुझ्ने। अब तुलना कसरी गर्ने? एउटा राशिको मान बढाउँदा अर्को राशिको मान पनि बढ्ने, त्यसै गरी एउटा राशिको मान घटाउँदा, एउटा राशिको मान घटाउँदा अर्को राशिको मान पनि घट्ने, त्यस्तो सम्बन्ध देखियो भने त्यसलाई हामीले प्रत्यक्ष विचरणको सम्बन्ध भन्छौँ। कस्तो सम्बन्ध भन्छौँ अरे? प्रत्यक्ष विचरणको सम्बन्ध भनेर भन्छौँ। दुई राशिबीच तुलना गर्दा एउटा राशिको मान बढाउँदा अर्को पनि बढ्ने र एउटा राशिको मान घटाउँदा अर्को पनि घट्ने सम्बन्ध देखियो भने त्यसलाई हामीले प्रत्यक्ष विचरणको सम्बन्ध भनेर बुझ्छौँ। तर त्यसको उल्टो एउटा राशिको मान बढाउँदा अर्को राशिको मान घट्ने र एउटा राशिको मान घटाउँदा अर्को राशिको मान बढ्ने, ठ्याक्क उल्टो। यो चाहिँ बढाउँदा घट्ने, घटाउँदा बढ्ने। एउटा राशिको मान घटाउँदा अर्को राशिको मान के हुने? बढ्ने। त्यस्तो विचरणलाई चाहिँ हामीले अप्रत्यक्ष विचरणको सम्बन्ध भनेर बुझ्छौँ। जस्तै हेर्नु है, उदाहरण हेरौँ। अब उदाहरण हेरौँ, हामीले उदाहरण हेर्ने। अब यहाँ के हेर्ने त? ल एउटा राशि दिन रहेछ, अर्को राशि के हो त? ज्याला। दिन र ज्याला भनेर दुईवटा राशि समावेश गर्नु यहाँ। दिन र ज्याला, ज्याला रुमा राखियो, दिन दिन नै भएको। 18 दिन काम गर्दा, 18 दिन काम गर्दा ल मान्नु कति त? 18 दिन काम गर्दा रु 25,200 ज्याला हुन्छ भने 11 दिन काम गर्दा कति ज्याला हुन्छ त? यसमा कतिवटा राशिहरू? दुईवटा राशि, एउटा राशि र अर्को राशि गरेर दुईवटा राशिहरू समावेश भएको छ। एउटा राशि दिन भयो र अर्को राशि के भयो त? ज्याला भयो। एउटा राशि तपाईँलाई के हो त? दिन, अर्को राशि के हो त?
ज्याला गरेर कतिवटा राशि? दुईवटा राशिहरू। कतिवटा राशि? दुईवटा राशिहरू छन्। अब दुईवटा राशिहरू अब तुलना गर्ने, हामीले कसरी तुलना गर्ने है? अब यो तुलना गरी हेर्ने, बढी दिन काम गरियो भने ज्याला पनि बढी नै पाउन सकिन्छ, कम दिन काम गर्यो भने ज्याला पनि कम पाउँछ। विचार गर्नुहोस् त, हो कि होइन? धेरै दिन काम गरिन्छ ज्याला पनि धेरै पाउन सकिन्छ, थोरै दिन काम गर्दा ज्याला पनि थोरै नै पाइन्छ। भनेपछि दिन र ज्याला बीचको सम्बन्ध के रहेछ त? प्रत्यक्ष विचरणको सम्बन्ध रहेछ। कसरी बुझ्यौँ? एउटा राशि बढ्दा अर्को पनि बढ्ने, एउटा घट्दा अर्को पनि घट्ने भएपछि प्रत्यक्ष विचरणको सम्बन्ध भनेर बुझ्यौँ। यसरी प्रत्यक्ष विचरणको सम्बन्ध देखिएपछि हामीले सल्भ कसरी गर्ने? एउटै दिशापट्टि बहने गरी राख्ने, एउटै दिशापट्टि बहने, एउटै दिशापट्टि बहने। यो एउटै दिशापट्टि बहने भन्नाले के भन्न खोजेको? Same direction of flow. यो एक्स अपन 25,200 भनेर राखियो भने, एक्स अपन 25,200 भनेर यसरी डिरेक्सन राखियो भने अब के गर्नुपर्छ? यसको डिरेक्सन पनि 18 अपन 11, के अरे 11 अपन 18 गर्नुपर्ने हुन्छ। के गर्नुपर्ने हुन्छ? 11 अपन 18। किन 11 अपन 18? यो पत्ता लगाउनु पर्ने राशिको डिरेक्सन जस्तो छ यसको पनि त्यस्तै, किनभने यी दुईटा राशि बीचको सम्बन्ध प्रत्यक्ष रहेछ। धेरै दिन काम गर्यो ज्याला पनि धेरै पाइन्छ, थोरै दिन काम गर्यो ज्याला पनि थोरै पाउँछ। अथवा धेरै ज्याला पाउनलाई धेरै दिन काम गर्नु पर्यो, थोरै ज्याला पाउन थोरै। त्यही भएर प्रत्यक्ष विचरणको सम्बन्ध। प्रत्यक्षमा अब हामीले 11 बाई 18 राख्यौँ। अब एक्सको मान आइहाल्छ, 11 इन्टु 25,200 भागा 18 कति आयो? कमेन्टमा लेख्नुहोस् त एन्सर, हेरौँ कति आउँदो रहेछ, कमेन्टमा लेख्नुहोस् न एन्सर। क्यालकुलेटर प्रयोग गर्न पाइन्छ, सल्भिङ क्वेसन भएको हुनाले क्यालकुलेटर प्रयोग गर्न पाउँछ। त्यो भएपछि क्यालकुलेटर प्रयोग गरेर एन्सर कति आयो लेख्नुहोस् त, म हेर्दैछु कमेन्ट, लेख्नुहोस् न। अब मैले चाहिँ क्यालकुलेटर प्रयोग गर्न मोबाइल प्रयोग गर्नु त्यसो भए 15,400, ल धन्यवाद, 15,400 निकाल्नु भएछ एन्सर, 15,400। यसरी हामीले बुझ्यौँ। अब अर्को पनि फेरि दुईवटा राशिहरू लिएर हेरौँ है त। हामीसँग ल के छ त? हामीसँग एउटा दिन छ, अर्को के हो त? दैनिक घन्टा। दिन र दैनिक घन्टा भनेर लेख्यो यहाँ, दिन र दैनिक घन्टा। कतिवटा राशि? दुईवटा राशि, दिन र दैनिक घन्टा भनेर लेखौँ। कतिवटा राशि लेख्दैछौँ यहाँ? दुईवटा। अब के हो भने दैनिक 15 घन्टा दरले काम गर्दा कुनै काम 18 दिनमा सकिन्छ, दैनिक 6 घन्टाको दरले गर्दा कति दिनमा सकिन्छ? विचार गर्नु त। दिन र दैनिक घन्टा दुईवटा राशि, यसमा पनि कतिवटा राशि? दुईवटा राशि। ल धेरैजनाले कमेन्ट लेख्नुभयो अहिले त ठिकै छ, त्यही हो एन्सर, 15,400 निकाल्नु भयो। अब यहाँ दिन र दैनिक घन्टा कतिवटा राशिहरू? दुईवटा राशि। तुलना गर्ने, यहाँ पनि तुलना गर्ने। दैनिक धेरै घन्टाको दरले काम गर्दा, विचार गर्नुहोस् है, दैनिक धेरै घन्टाको दरले काम गर्दा थोरै दिनमै काम सकिन्छ, दैनिक थोरै थोरै घन्टा दरले काम गर्नुभयो भने काम सक्न धेरै दिन लाग्छ। विचार गर्नुहोस् त, यसो विचार गर्नुहोस् न, दैनिक धेरै धेरै घन्टा दरले काम गर्नुभयो काम थोरै दिनमा सकिन्छ, तर थोरै थोरै घन्टा दरले काम गर्दा काम सक्नलाई धेरै दिन लाग्छ। भनेपछि दैनिक घन्टा र दिन बिचको सम्बन्ध अप्रत्यक्ष भन्ने बुझ्यो, अप्रत्यक्ष भन्ने बुझ्यो, किनभने एउटा बढ्दा अर्को घट्ने, घट्दा बढ्ने रहेछ। अप्रत्यक्ष विचरणको सम्बन्ध देखिएपछि हामीले सल्भ कसरी गर्ने? विपरीत दिशापट्टि बहने, अपोजिट डिरेक्सन अफ फ्लो, विपरीत दिशापट्टि बहने। यो विपरीत दिशापट्टि बहने भन्नुको मतलब हामीले यहाँ पत्ता लगाउनु पर्ने राशिको डिरेक्सन जसरी राख्यौँ त्यसको उल्टो डिरेक्सन राख्नु पर्यो। यसलाई एक्स अपन 18 गरेपछि यहाँ 15 अपन 6 भनेर राख्नु पर्यो। अब एन्सर आइहाल्छ, एक्स is equals to 18 उता क्रसमा गयो, 15 इन्टु 18 भागा 6 कति आयो त एक्स भनेको? 6ले यसलाई 3 पटक काट्यो, 15 तिया 45 भनेर पत्ता लागिहाल्यो। कति भनेर पत्ता लाग्यो अरे? 45 भनेर पत्ता लाग्यो। 6ले 3 पटक 15 तिया 45 भनेर यसरी पत्ता लगाइगयो, 45 हो। यो बेसिक कन्सेप्ट हामीले बुझ्नुपर्छ, यति कुरा चाहिँ बुझ्नुपर्छ है। एकपटक रिकल गरौँ है के कुरा गर्यौँ भन्नेमा। विचरण भन्ने बुझ्नै पर्यो। विचरण सम्बन्धीका हिसाबहरू गर्नको लागि एउटा राशिले अर्को राशिसँग तुलना गर्दा देखिने सम्बन्ध नै विचरण हो। एउटा राशि र अर्को राशि गरेर दुईवटा राशि, एउटा राशिले अर्को राशिसँग तुलना गर्दा देखिने सम्बन्ध नै विचरण हो। राशि भनेको के हो त? ऐकिक नियम पढ्दा प्रयोगमा आउने राशिहरू मानिस सङ्ख्या, दिन, दैनिक घण्टा, ज्याला, दूरी, भाडा, सामान सङ्ख्या, मूल्य, तौल, क्षेत्रफल, आयतन, गति आदि आदि, यिनीहरू राशि भयो। अब एउटा राशिले अर्को राशि भनेपछि मानिस सङ्ख्या र दिन लिएर न, मानिस सङ्ख्या एउटा राशि, दिन अर्को राशि। मानिस सङ्ख्या र दिन बिचको तुलना कहिलेकाहीँ, कहिलेकाहीँ दिन र ज्याला बिचको तुलना, कहिले दूरी र भाडा बिचको तुलना, कहिले दूरी र गति बिचको तुलना, कहिले दिन र दैनिक घण्टा बिचको तुलना, कहिले सामान सङ्ख्या र मूल्य बिचको तुलना, कहिले तौल र मूल्य बिचको सम्बन्ध तुलना, कहिले तौल र भाडा बिचको सम्बन्ध तुलना, हैन? यी यसरी तुलना गर्नुपर्ने हुन्छ। एउटा राशिले अर्को राशिलाई तुलना गर्दा देखिने सम्बन्ध। सोधिसक्नु भएछ एक्जाममा साइन्टिफिक क्यालकुलेटर लग्न पाउँछ कि नै भन्नुभयो। अब त्यो चाहिँ अब त्यो त सेन्टर हेरेर कहिलेकाहीँ कुनै सेन्टरले तपाईँलाई साइन्टिफिक क्यालकुलेटर दिइराखेको देखिन्छ, कुनैले नदिया देखिन्छ के। त्योपछि जेनरलै लग्दा हुन्छ सजेसन चाहिँ, कि त दुइटै लग्ने कि त साइन्टिफिक दुइटै किन लग्नु, जेनरल लग्दा हुन्छ होला कि क्यालकुलेटर चाहिँ। अब यसरी हामीले विचरण बुझ्यौँ र विचरण भने बुझ्यौँ र एउटा राशिले अर्को राशिसँग तुलना गर्दा देखिने सम्बन्धको आधारमा विचरण दुई प्रकारका हुन्छन्। जस्तो हामीले यहाँ कुरा गर्यौँ नि, दुई प्रकारका विचरण, प्रत्यक्ष विचरण, अप्रत्यक्ष विचरण, डाइरेक्ट भेरिएसन, इन्डाइरेक्ट भेरिएसन। कसरी बुझ्ने? तुलना गरेर बुझ्ने। दुईटा राशि बीचको सम्बन्ध प्रत्यक्ष छ कि अप्रत्यक्ष भन्ने चाहिँ हामीले तुलना गरेर बुझ्ने। तुलना कसरी गर्ने? एउटा बढ्दा अर्को के हुन्छ, घट्दा के हुन्छ भन्ने तरिकाले तुलना गर्ने। जस्तो एउटा राशिको मान बढाउँदा अर्को पनि बढ्ने, घटाउँदा पनि घट्ने सम्बन्ध देखियो भने त्यसलाई हामीले के भन्छौँ? प्रत्यक्ष विचरणको सम्बन्ध भनेर बुझ्छौँ। जस्तै दिन र ज्याला लियौँ, दिन र ज्याला, धेरै दिन काम गरियो धेरै ज्याला पाउँछ, थोरै दिन काम गर्दा थोरै ज्याला। यसरी प्रत्यक्ष विचरणको सम्बन्ध देखियो भने एउटै दिशापट्टि बहने, सेम डिरेक्सन अफ फ्लो। पत्ता लगाउनु पर्नेको डिरेक्सन जस्तो छ यसको पनि त्यसै गरी राख्नुपर्ने। अनि एक्सको मान आयो 15,400। अब उल्टो बढाउँदा घट्ने घटाउँदा बढ्ने देखियो भने त्यो चाहिँ अप्रत्यक्ष विचरण। त्यस्तो अप्रत्यक्ष विचरण देखियो भने विपरीत दिशापट्टि बहने। जस्तो दिन र दैनिक घण्टा हेर्नुहोस् न, दैनिक धेरै घण्टा तपाईँहरूले काम गरियो थोरै दिनमै काम सकियो, थोरै घण्टा तपाईँहरूले काम गरियो धेरै दिन लाग्यो। अप्रत्यक्ष विचरणको सम्बन्ध देखिएपछि पत्ता लगाउनु पर्नेको डिरेक्सन जसरी राखियो त्यो डिरेक्सनको उल्टो गरी राख्नु पर्यो अर्कोलाई, विपरीत दिशापट्टि बहने। एक्स अपन 18 राखेपछि यहाँ 15 अपन 6 भयो, 18 क्रसमा गयो, 6 ले यसलाई 3 पटक, 15 तिया 45 दिन भनेर पत्ता लाग्यो। अब हामी प्रश्नहरू नै गरौँ है त, कसरी गर्ने भन्ने कुराहरू हेर्दैछौँ। पहिलो क्वेसन हेर्नुहोस् त, यहाँनिर पहिलो क्वेसन हामीलाई के छ त? यहाँ 14वटा घडीका जम्मा मूल्य रु 12,600 पर्छ भने 24वटा घडीका जम्मा मूल्य कति पर्छ? यहाँ त हामीलाई जम्मा दुईवटा राशिहरू मात्रै समावेश गरेर दियो, दुईवटा राशि। कहिलेकाहीँ यति छोटो प्रश्न पनि सोध्छ, किनभने 5 मार्क्स टाइपमा कुनै कुनै अलि छोटो क्वेसन सोध्ने अनि कुनै अलि लङ सोध्ने गरेर ब्यालेन्स गर्छ कि। यहाँ के पत्ता लगाउनु पर्ने छ? जम्मा मूल्य कति पर्छ यहाँ भनेर लेख्नुभयो। पत्ता लगाउनु पर्ने के हो त? मूल्य। यहाँ आवश्यक मूल्य is equals to, आवश्यक मूल्य is equals to x मानु भन्नुहुन्छ। आवश्यक मूल्य is equals to x मानु। यो मानेपछि अब के विचार गर्नुहोस्, अब तालिकामा राख्नुहोस्। एउटा के छ? घडी सङ्ख्या भनेको छ, एउटा राशिको नाम घडी सङ्ख्या, घडी सङ्ख्या र अर्को राशिको नाम मूल्य।
घडी सङ्ख्या र मूल्य, मूल्य केमा छ? रुमा छ। एकाइ छ भने एकाइलाई पनि हामीले ब्राकेटभित्र राखिदिन्छौँ। घडी सङ्ख्या र मूल्य यसरी तालिका बनाउनुपट्टि लाग्यो। घडी सङ्ख्या र मूल्य के भन्छ प्रश्नले? एकपटक प्रश्नमा विचार गर्नुहोस्। 14वटा घडीका जम्मा मूल्य, 14वटा घडीका जम्मा मूल्य 12,600 पर्छ। अब पत्ता लगाउनु पर्यो के हो त? 24वटा घडीका जम्मा मूल्य कति पर्छ? 24वटा घडीका एक्स पर्छ भनेर हामीले यसरी मान्यौँ। यसरी मानिसकेपछि अब विचरण अनुसार भनेर लेख्ने, यो ठ्याक्कै सल्भ गर्ने तरिका है। अब विचरण अनुसार भनेर लेख्ने, के लेख्ने अरे? विचरण अनुसार भनेर लेख्ने हामीले यहाँ विचरण अनुसार यो एक्स अपन 12,600, एक्स अपन 12,600 is equals to घडी सङ्ख्या र मूल्यको सम्बन्ध के हो त? विचार गर्नुहोस् त। घडी सङ्ख्या र मूल्यको सम्बन्ध प्रत्यक्ष हो कि अप्रत्यक्ष हो? डाइरेक्ट भनेर लेख्नुभयो, पक्कै पनि डाइरेक्ट नै हो, किनभने धेरैवटा घडी किन्न धेरै नै मूल्य पर्छ, थोरैवटा घडी किन्न थोरै नै मूल्य पर्छ। प्रत्यक्ष विचरणको सम्बन्ध भएको हुनाले हामीले यो पत्ता लगाउनु पर्नेको डिरेक्सन जसरी राखियो यो पनि त्यसै गरी राख्नुपर्ने हुन्छ। पत्ता लगाउनु पर्नेको डिरेक्सन जसरी राखियो यो पनि त्यसै गरी 24 अपन 14 भनेर लेखियो। अब त्यसपछि यो एक्स मात्रै यता बाँकी राखेर एक्स is equals to यो 12,600 उता गएर क्रस भयो, 24 इन्टु 12,600 भागामा के हो हेर्नुहोस् त त्यहाँ भागामा 14 कति दियो त्यसले एन्सर हामीलाई रु? यसो कमेन्टमा लेख्नुहोस् त कति दिन्छ। मसँग क्यालकुलेटर भएन तर मैले पनि मोबाइलको क्यालकुलेटर प्रयोग गरेर त भइहाल्ला। कति आयो त त्यसलाई सल्भ गर्दा? ल 21,600 निकाल्नुपर्छ। ल धन्यवाद, धेरैजनाले लेख्नुभयो कमेन्टमा रु 21,600, यही नै एन्सर भयो। र लास्टमा के लेखिन्छ? देयरफोर 24वटा घडीका जम्मा मूल्य, 24वटा घडीका जम्मा मूल्य रु 21,600 पर्छ। 24वटा घडीका जम्मा मूल्य रु 21,600 पर्छ भनेर लेखियो है त। यति गर्ने। कहिलेकाहीँ हामीलाई दुईवटा राशिहरू मात्रै समावेश गरेर दिन्छ, तर प्राय प्रश्नहरू तीनवटा चारवटा राशिहरू समावेश गरेर दिने हुन्छ। अब अर्को प्रश्नमा जाउँ। यसरी ल्याङ्ग्वेज बनाएर लेख्नुपर्ने, तालिका बनाउने, तुलना गर्ने, निकालिहाल्ने। अब यो प्रश्नमा हामीले तीनवटा राशि देखिहाल्यौँ नि, यो दोस्रो प्रश्नमै तीनवटा राशिहरू देखिसक्यौँ त। के भन्छ प्रश्न पढ्नु है एकपटक। 4800 केजी सामान 400 किलोमिटर दूरीसम्म ढुवानी गर्न रु 12,000 भाडा लाग्छ। भनेपछि के रहेछ? सामानको मात्रा, दूरी, भाडा, तीनवटा राशिहरू। सामानको मात्रा, दूरी अनि भाडा गरेर तीनवटा राशिहरू। कतिवटा राशि? तीनवटा राशि। सामानको मात्रा, दूरी र भाडा। 4800 केजी सामान 400 किलोमिटर दूरीसम्म ढुवानी गर्न रु 12,000 भाडा लाग्छ भने 5400 केजी सामान 600 किलोमिटर दूरीसम्म ढुवानी गर्न कति भाडा लाग्छ? पत्ता लगाउनु परेको के छ यसमा? भाडा। लेख्नुहुन्छ पत्ता लगाउनु पर्नेलाई एक्स जनाएर यहाँ आवश्यक भाडा is equals to x भन्नुहुन्छ। तपाईहरुले पनि सँगसँगै गर्दै जाँदा हुन्छ है। अलि जेनरलदेखि एडभान्समा जान्छौँ हामी, यो अलि सामान्य प्रश्नहरू पनि हामीले हेर्नुपर्छ। आवश्यक भाडा is equals to x मानु भनेर लेखियो। यो मानिसकेपछि अब के भन्ने यहाँ? सामानको मात्रा, सामानको मात्रा केमा छ? एकाइ केजीमा छ, केजी भनेर पनि लेखिदिनु। सामानको मात्रा केजीमा छ। त्यसपछि के छ? दूरी, दूरीको एकाइ केमा छ? किलोमिटरमा छ। र अन्तिममा के छ त त्यसपछि? भाडा, भाडा केमा छ तपाईँलाई? रुमा छ, भाडा रुमा छ, भाडा रुमा छ। अब सामानको मात्रा, दूरी र भाडा गरेर तीनवटा राशिहरू, कतिवटा राशि? तीनवटा राशिहरू। यहाँ के भनेछ भने 4800 केजी सामानलाई, 4800 केजी सामानलाई 400 किलोमिटर दूरीसम्म ढुवानी गर्न 12,000 भाडा लाग्छ अरे, 12,000। अब के हो त? 5400 केजी सामानलाई 600 किलोमिटर दूरीसम्म ढुवानी गर्न कति भाडा भन्दा हामीले एक्स मानेका छौँ। यति गरेपछि तालिका बन्द भयो। यसरी प्रश्नको कुरालाई तालिकाबद्ध गर्यौँ। प्रश्नको कुरालाई तालिकामा राखेपछि अब विचरण अनुसार भनेर लेख्ने। नेक्स्टमा हामीले के लेख्ने? अब विचरण अनुसार, किनभने हामी विचरण विधि लगाउँदैछौँ भन्न खोज्या हो। विचरण अनुसार यसमा पत्ता लगाउनु पर्ने भाडा छ। यसमा चाहिँ तीनवटा राशिहरू छ। हामीले अघिदेखि के भन्यौँ? तुलना जहिले पनि दुई राशि बीचको सम्बन्धलाई लिएर गरिन्छ भन्ने कुरा गर्यौँ। तुलना के गरिन्छ? तुलना गर्दा दुई राशि बीचको सम्बन्धलाई गरिन्छ भन्यो, तर यसमा त तीनवटा राशिहरू छ। पत्ता लगाउनु पर्ने के हो यहाँ? भाडा। अब यो भाडाले दूरीसँग अनि भाडाले सामानको मात्रासँग तुलना गरिदिनुस्। के गरिदिनुस् अरे? भाडा पत्ता लगाउनु पर्ने छ नि त। जुन राशिको मान पत्ता लगाउनु छ त्यो राशिले एकपटक एउटा राशिसँग र फेरि त्यही राशिले अर्को पटक अर्कोसँग तुलना गर्ने। जतिवटा राशि छ तिनीहरू बीच तुलना गर्ने वान बाई वान। अब विचरण अनुसार यो एक्स अपन 12,000 भनेर लेखियो। एक्स अपन 12,000 भनेर लेखियो is equals to भाडा र दूरीको सम्बन्ध, भाडा र सामानको मात्रा। भाडा र दूरीको सम्बन्ध तुलना गरौँ। धेरै दूरी जानको लागि भाडा पनि धेरै तिर्नुपर्छ, थोरै दूरी जानको लागि भाडा पनि थोरै। अथवा विचार गर्नुहोस् त, हो नि, याद गर्नुहोस् त, हो कि होइन? धेरै दूरी यात्रा गर्नु छ भने धेरै नै भाडा तिर्नुपर्ने हो, थोरै दूरीको लागि थोरै भाडा। भने के बुझ्यो भने एउटा राशिको मान बढाउँदा अर्को पनि बढ्ने, घटाउँदा पनि घट्ने रहेछ भनेपछि यी दुईवटा राशि बीचको सम्बन्ध प्रत्यक्ष। अर्को छिटो मेथडबाट गर्न मिल्दैन है। P1 H1 D1 equals to भनेर त्यो आइक्यूमा त्यो गर्ने, तपाईँहरूले छोटो तरिकाले एन्सर निकाल्न। सल्भ गर्दा यसरी तालिका बनाइकन तुलना गरेरै गर्नुपर्छ, अनि पो मार्क्स दिने हो है। सल्भिङमा त्यो तपाईँले स्किप गर्ने मेथड यहाँ सोध्नु भयो कि पाइँदैन, त्यो छोटो मेथडले एन्सर निकाल्ने तरिकाले गर्न पाइँदैन सल्भिङमा है। भाडा र दूरी बीचको सम्बन्ध प्रत्यक्ष भन्ने बुझेपछि पत्ता लगाउनु पर्ने डिरेक्सनको सेम डिरेक्सन, एउटै दिशापट्टि बहने। 600 बाई कति हो यहाँ? 400। अनि फेरि इन्टु गर्छौँ, अब चाहिँ, अब इन्टु गर्छौँ। अब भाडा र सामानको मात्रा, धेरै केजी सामानको लागि भाडा पनि धेरै नै तिर्नुपर्ने हुन्छ, थोरै केजी सामानको लागि भाडा पनि थोरै नै तिर्नुपर्छ। भनेपछि भाडा र सामानको मात्राको सम्बन्ध पनि प्रत्यक्ष नै रहेछ। कसरी बुझ्यो? बढाउँदा बढ्ने, घटाउँदा पनि घट्ने, त्यो भएको हुनाले प्रत्यक्ष विचरणको सम्बन्ध रहेछ। प्रत्यक्ष विचरणको सम्बन्ध भन्ने बुझेपछि पत्ता लगाउनु पर्ने राशिको सेम डिरेक्सन 5400 अपन 4800 भनेर लेख्यो यहाँ, 5400 अपन 4800। अब त्यसपछि के गरिन्छ? यो x is equals to यो 12,000लाई पनि उता लगिन्छ। X is equals to 600 into 5400 into 12,000 whole अपनमा कति छ हामीसँग? होल अपनमा 400 into 4800। Therefore x is equals to कति आयो? क्यालकुलेटर थिचेर भन्नुहोस् त एन्सर कति आयो, लेख्नुहोस् न एन्सर कति आउँछ। कति? 20,250 लेख्नुभयो, 20,250 निकाल्नु भयो अरे। अरूले पनि त्यही निकाल्नु भयो, भन्नुहोस् त। अरूको कति आयो? त्यही नै आयो। त्यही हो भन्नुभयो, ल त्यही हो, 20,250 रु 20,250। र कन्क्लुजन लेख्नुहुन्छ, देयरफोर आवश्यक भाडा रु 20,250 रहेछ भन्नुहुन्छ। र यस्ता प्रश्नहरू एकदम आउने सम्भावना हुन्छन्। आउँदाखेरि यसरी गर्ने। छोटो प्रश्नहरू पनि एक्जामहरूमा सोध्छ है त। ल अब अर्को प्रश्नमा जाउँ। त्यसो भए यो गर्यौँ हामीले, तीनवटा राशिहरू समावेश गरेर दियो भने पनि पत्ता लगाउनु पर्ने राशिले एकपटक एउटासँग, फेरि त्यही पत्ता लगाउनु पर्ने अर्को पटक अर्कोसँग, चारवटा दियो भने अझ अर्कोसँग पनि तुलना गर्ने, त्यसरी गर्ने है त। ल 3 नम्बर प्रश्न हेरौँ। त्यसो भए दैनिक 6 घण्टाका दरले 15 मानिसले कुनै काम 24 दिनमा सक्छन् भने दैनिक 8 घण्टाका दरले 10 मानिसले सो काम कति दिनमा सक्छन्? यो प्रश्नमा पनि तपाईलाई तीनवटा राशिहरू समावेश गर्यो। कतिवटा राशिहरू समावेश गरेर दियो? तीनवटा। के पत्ता लगाउनु पर्ने छ? कति दिनमा सक्छन्, कति दिनमा सक्छन् भनेपछि पत्ता लगाउनु पर्ने राशि के रहेछ? दिन रहेछ। जुन राशिको मान पत्ता लगाउनु पर्ने छ त्यसलाई एक्स मानिदिइहाल्ने। के गर्ने? एक्स मानिहाल्ने। पहिले यहाँ भनेर लेखियो, आवश्यक दिन is equals to x मानु, आवश्यक दिन is equals to x मानु भन्नुहुन्छ। यो एक्स मानिसकेपछि अब के गर्न पाइन्छ? तालिकामा राख्न पाइन्छ। आवश्यक दिन is equals to x मानु भनेपछि दैनिक घण्टा अनि अर्को के हो त? दिन। दैनिक घण्टा अनि अर्को राशि भने दिन छ। दैनिक घण्टा, अब मानिस सङ्ख्या लेखौँ न पहिला। दैनिक घण्टा, मानिस सङ्ख्या र अर्को राशि के हो त? दिन। दैनिक घण्टा, मानिस सङ्ख्या र दिन गरेर तीनवटा राशिहरू छन्। अब प्रश्नको जानकारीलाई हामीले यहाँ तालिकामा राख्ने, प्रश्नले दिएको इन्फर्मेसनलाई तालिकामा राख्ने। किन तालिकामा राखेको? तुलना गर्न सजिलो बनाएको। के भन्छ प्रश्नले भने दैनिक 6 घण्टाका दरले 15 जना मानिसले कुनै काम 24 दिनमा गर्न सक्छ। अब दैनिक 8 घण्टाका दरले 10 जना मानिसले कति दिनमा सक्छन् भनेपछि हामीले त्यहाँनिर एक्स मानेका छौँ। के मानेका छौँ अरे? एक्स मानेका छौँ। दैनिक घण्टा, मानिस सङ्ख्या र दिन गरेर तीनवटा राशिहरू। दैनिक 6 घण्टाका दरले 15 जना मानिसले 24 दिनमा गर्न सक्छन्। दैनिक 8 घण्टाका दरले 10 जना मानिसले कति दिनमा? यो तालिकामा राखेको हामीले सजिलै गरी बुझ्यौँ। अब पत्ता लगाउनु पर्ने यसमा के हो? दिन हो। यो दिनले मानिस सङ्ख्यासँग, यही दिनले दैनिक घण्टासँग तुलना गर्नुपर्छ। दिन र मानिस सङ्ख्या, दिन र दैनिक घण्टा तुलना गर्ने। अब विचरण अनुसार भनेर यहाँ विचरण लगाउने। अब विचरण अनुसार भनेर यहाँ विचरण लगाउने। विचरण अनुसार हामीले यहाँ के गर्छौँ भने एक्स अपन 24 भनेर लेख्छौँ। सुरुमा एक्स अपन 24 भनेर लेखियो, is equals to दिन र मानिस सङ्ख्या तुलना गरौँ त। धेरैजना मानिसले काम गरेका छन् भने थोरै दिनमै काम सकिन्छ। यो तुलना गर्दा तलको भ्यालुलाई नहेर्नुहोस्, राशि बीचको सम्बन्ध मात्रै विचार गर्नुहोस् के, राशिहरू बीचको सम्बन्ध मात्रै विचार गर्नुहोस् न। धेरैजना मानिसले काम गरे भने थोरै दिनमै काम सकिन्छ, तर थोरैजना मानिसलाई काममा लगायो भने धेरै दिन लाग्छ। विचार गर्नुहोस् त, हो कि होइन? के भनेर विचार गर्नुभयो? धेरैजना मानिसले काम गर्दा थोरै दिनमै काम सकियो, थोरैजना मानिसलाई काममा लगायो भने धेरै दिन लाग्यो, होइन? त्यसरी थाहा भयो। भनेपछि यो दुईवटा राशिबीचको सम्बन्ध के रहेछ त? अप्रत्यक्ष, इन्डाइरेक्ट। अप्रत्यक्ष विचरणको सम्बन्धमा पत्ता लगाउनु पर्नेको डिरेक्सनको उल्टो गरी 15/10 भनेर राखियो, अनि यहाँ इन्टु गरिन्छ। अब फेरि दिनले दैनिक घन्टासँग तुलना गर्नुहोस्। दैनिक धेरै धेरै घन्टा दरले काम गर्दा थोरै दिनमै काम सकिन्छ, तर दैनिक थोरै घन्टा दरले काम गर्यो भने धेरै दिन लाग्छ। विचार गर्नुहोस् त, दैनिक बढी बढी घन्टा दरले काम गर्दा कम दिनमा काम सक्यो, दैनिक कम घन्टाको दरले काम गर्दा बढी दिन लाग्यो। बढ्दा घट्ने रहेछ, घट्दा बढ्ने रहेछ। भनेपछि यी दुईवटा राशिबीचको सम्बन्ध अप्रत्यक्ष। अप्रत्यक्षमा हामीले के गर्नु पर्यो? पत्ता लगाउनु पर्ने डिरेक्सनको उल्टो डिरेक्सन। 6 बाई कति भयो? 8 भयो। 6 बाई 8 भयो। अब त्यसपछि यहाँ एक्स मात्रै बाँकी राखेर 24लाई पनि उता लगिदिउँ, एन्सर आइहाल्छ।
X is equals to 15 into 6 into 24 भागा कति हो त? 10 र 8, 10 र 8। अब क्यालकुलेटर थिच्नुहोस्, एन्सर आइहाल्छ। कति आउँदो रहेछ एन्सर? अब क्यालकुलेटर थिच्दा कति एन्सर दियो यसले हामीलाई? ल 27 दियो भनेर लेख्नु होला, धन्यवाद। 27 एन्सर। र लास्टमा लेख्यो देयरफोर आवश्यक दिन 27 रहेछ। यति गर्ने हो, आवश्यक दिन 27 रहेछ। ल यस्तै खालका प्रश्नहरू म तपाईँहरूलाई पनि दिन्छु है। खासमा आज चाहिँ हामीले यहाँ क्लासमै डिस्कसन गरेर गर्दै गर्दैछौँ। आज चाहिँ हामीले यस्ता प्रश्नहरू क्लासमै डिस्कस गरेर गरेछौँ है। यसरी सल्भ गर्दा स्टेप बाई स्टेप यसरी बनाउँदै गएपछि अनि 5मा 5 मार्क्स मजाले दिन्छ है त। 4 नम्बर क्वेसन हेर्नुहोस्, के छ 4 नम्बर क्वेसन। अब दैनिक 10 घन्टाका दरले हिँडेर हिँड्ने कुरा गर्यो। अब यहाँ दैनिक 10 घन्टाका दरले हिँडेर कुनै मानिसले 180 किलोमिटर दूरी 3 दिनमा पुरा गर्न सक्छ भने दैनिक 4 घन्टाका दरले हिँडेर 216 किलोमिटर दूरी कति दिनमा पुरा गर्न सक्छ? यो प्रश्नमा पनि हामीलाई तीनवटा राशिहरू समावेश गरिदियो। यो प्रश्नमा पनि हामीलाई तीनवटा राशिहरू समावेश गरियो, दैनिक हिँड्ने घन्टा अनि यात्रा गर्ने दूरी र दिन। दैनिक हिँड्ने घन्टा, यात्रा गर्ने दूरी र दिन गरेर तीनवटा राशिहरू दियो। कतिवटा राशिहरू दिएको छ? तीनवटा राशिहरू। अब के गर्नुपर्ने हुन्छ त्यसमा? यसमा के गर्नुपर्ने हुन्छ ल भन्नुहोस्, के गर्नुपर्ने हुन्छ? हामीले पत्ता लगाउनु पर्ने राशिलाई एक्स मानिदिइहाल्ने, कति दिनमा पुरा गर्न सक्छन् भनेको छ। पहिला यहाँ भनेर लेख्नुभयो, यहाँ आवश्यक दिन कति दिनमा पुरा गर्न सक्छ, आवश्यक दिन is equals to x भनिहाल्नु भयो। आवश्यक दिन is equals to x मान्नु भनेर भनिन्छ। यो मानिसकेपछि अब के गर्ने त? हामीले तालिकामा राख्ने। एउटा कोलममा हामीले दैनिक घन्टा भनेर राख्छौँ, दैनिक हिँड्ने घन्टा, दैनिक हिँड्ने घन्टा, दैनिक हिँड्ने घन्टा। अनि अर्को कोलममा के भनेर राख्छौँ त? दूरी, हिँड्ने दूरी भनेर लेखौँ। यहाँ के गर्ने दूरी? हिँड्ने दूरी। के गर्ने दूरी? यात्रा गर्ने दूरी होइन, यो हिँड्ने दूरी हुन त यो यात्रा गर्ने नै हो, हिँड्ने भने नि यात्रा नै गर्ने, किलोमिटरमा छ। अनि अर्को दिन, हिँड्ने दिन, जम्मा तीनवटा राशिहरू। अब मानहरू राखौँ प्रश्नका मानलाई। दैनिक 10 घन्टाका दरले 180 किलोमिटर दूरी 3 दिनमा पुरा गर्न सक्ने। अब दैनिक कति घन्टा? दैनिक 4 घन्टाका दरले 216 किलोमिटर दूरी कति दिनमा? यो तालिका बन्द भयो, तालिका यसरी बन्द भयो। तालिका बन्द भएपछि अब हामीले तुलना गर्नपट्टि लाग्ने। के गर्नपट्टि लाग्ने? तुलना गर्नपट्टि लाग्ने। तीनवटा राशिहरू पत्ता लगाउनु पर्ने के हो त? हिँड्ने दिन पत्ता लगाउनु छ। अब विचरण अनुसार भनेर लेख्नुहुन्छ। अब विचरण अनुसार भनेर लेख्नुहुन्छ। विचरण लगाइदिइहाल्ने। कसरी विचरण लगाइन्छ हेर्नुहोस् है। यहाँ यो एक्स अपन 3 भनेर राख्यो, यहाँ एक्स अपन 3 भनेर राख्यो is equals to अब दिनले हिँड्ने दूरीसँग, दिनले दैनिक हिँड्ने घन्टासँग तुलना गर्नुहोस्। दिन र हिँड्ने दूरी के हुन्छ? धेरै दूरी हिँड्नको लागि धेरै नै दिन आवश्यक पर्छ, थोरै दूरी हिँड्नको लागि थोरै दिन, हैन? भेरिएसन है विचरण भनेको भन्नाले। अब विचरण त्यही त हो, विचरण भनेको भेरिएसन, इङ्ग्लिसमा भेरिएसन। दिन र हिँड्ने दूरीको सम्बन्ध के रहेछ? प्रत्यक्ष। किनभने धेरै दूरी हिँड्नु छ धेरै नै दिन लाग्छ, थोरै दूरी हिँड्नु छ भने थोरै नै दिन, अथवा धेरै दिनमा धेरै दूरी हिँड्न सकिन्छ, थोरै दिन हिँड्यो भने थोरै दूरी। के बुझ्यो त? यी दुईटा राशि बीचको सम्बन्ध प्रत्यक्ष। तुलना गर्दा तलको भ्यालु हेर्न थाल्यो भने हिसाब बिग्रन थाल्छ। राशि बीचको सम्बन्ध मात्रै हेर्ने हो, राशिहरू बीचको सम्बन्ध। यो दुईवटा बीचको सम्बन्ध प्रत्यक्ष रहेछ। प्रत्यक्ष भएपछि पत्ता लगाउनु पर्ने डिरेक्सनको सेम डिरेक्सन। 216 बाई कति हो तपाईँको? 180। अनि यहाँ इन्टु गरिन्छ। अब दिन र हिँड्ने घन्टा बीचको सम्बन्ध तुलना गर्नुहोस्। दिन र हिँड्ने घन्टा, दिन र हिँड्ने घन्टा बिचको सम्बन्ध विचार गर्नुहोस् त। दैनिक धेरै घन्टा दरले हिँड्यो भने हिँड्नुपर्ने दूरी थोरै दिनमै हिँडिसकिन्छ। दैनिक थोरै थोरै घन्टा दरले हिँड्यो भने हिँड्नुपर्ने दूरी हिँड्न धेरै दिन लाग्छ। विचार गर्नुहोस् त के रहेछ? अप्रत्यक्ष सम्बन्ध रहेछ भनेर बुझ्यौँ। अप्रत्यक्ष सम्बन्ध किनभने दैनिक बढी बढी घन्टा दरले हिँड्दा तपाईँ पुग्नुपर्ने ठाउँमा थोरै दिनमै पुग्नुहुन्छ। दैनिक थोरै थोरै घन्टा दरले हिँड्दा पुग्नुपर्ने ठाउँमा धेरै दिन लाग्छ। अप्रत्यक्ष सम्बन्ध। अप्रत्यक्ष भएपछि पत्ता लगाउनु पर्ने डिरेक्सनको उल्टो डिरेक्सन 10/4। अब भनेको एक्सको मान आइहाल्छ त। एक्स is equals to के हुन्छ अब यहाँ 216 इन्टु 216 इन्टु 10 इन्टु 216 इन्टु 10 इन्टु 3 भागामा कति हो त? 216 इन्टु 10 इन्टु 3 भागा 10 इन्टु 3 भागामा कति? 180 इन्टु 4 कति आयो त? कमेन्टमा लेख्नुहोस् एन्सर। इन्टु 10 छँदैछ यहाँ, इन्टु 10 भागामा कति छ हामीसँग यहाँ? 180 र 4, 180 र 4 गर्दाखेरि हामीलाई एक्स is equals to कति दिन आयो त? 144। त्यत्रो दिन आयो। 144 दिन आउला त त्यत्रो दिन। 9 दिन निकाल्नु भयो, कहाँ 144 निकाल्नु भयो? 9 दिन, 9 दिन निकाल्नु भयो। कसरी 144 निकाल्नु भयो तपाईँहरूले? 9 दिन भन्ने पत्ता लाग्यो अरे। देयरफोर आवश्यक दिन 9 रहेछ भन्ने यति हो। आवश्यक दिन 9 रहेछ भनेर एन्सर निकालियो है त। ल, गर्न सकिन्छ यस्ता प्रश्नहरू, त्यस्तो केही पनि गाह्रो हुँदैन। अब अर्को प्रश्नमा जाउँ। त्यसो भने 5 नम्बरमा के भन्छ? 30 मानिसले प्रतिदिन 9 घन्टाका दरले कुनै काम 20 दिनमा गर्न सक्छन् भने 36 मानिसले 15 दिनमा सम्पन्न गर्न प्रतिदिन कति घन्टा दरले काम गर्नुपर्छ? ल, यो तपाईँहरूले गर्नुहोस्, यसलाई होमवर्क भने मैले है, यसलाई होमवर्क भनेर लेखेँ, तपाईँहरूले गर्नुहोस्, यसलाई पछि गर्नुहोस्, अहिले होइन पछि गर्नुहोस्। अब अर्को प्रश्नमा जाउँ। दैनिक कति घन्टाका दरले काम गर्नुपर्छ भनेपछि आवश्यक दैनिक घन्टा is equals to x मान्नु भन्नुहुन्छ। आवश्यक दैनिक घन्टा is equals to x मान्नु भन्नुहुन्छ अनि त्यहीँबाट सल्भ गर्दै जानुहुन्छ। अर्को प्रश्नमा जाउँ है त, यो तपाईँहरूले गर्नुहोस् पछि। नेक्स्ट क्वेसनमा जाउँ त्यसो भए। 6 नम्बर प्रश्न, 140 कामदारले 3500 मिटर लामो पर्खाल 30 दिनमा निर्माण गर्न सक्छन् भने 150 कामदारले 45 दिनमा कति लम्बाइ पर्खाल निर्माण गर्न सक्छ? यो पनि तपाईँले गर्नुहुन्छ कि के गर्नुहुन्छ? कमेन्टमा लेख्नुहोस् त। गर्ने भए यसलाई पनि होमवर्क लेख्छु, नेक्स्टमा जान्छु म। गर्छौँ भन्नुभयो, ल गर्नु होला। यसमा के पत्ता लगाउनु पर्ने छ? 45 दिनमा कति लम्बाइ पर्खाल निर्माण गर्न सक्छ? निर्माण हुने पर्खाल is equals to, निर्माण हुने पर्खाल is equals to x meter मानु भन्नुहुन्छ। अनि त्यसपछि तालिकामा राख्नुहुन्छ कामदार सङ्ख्या, पर्खालको लम्बाइ अनि दिन भनेर लेख्ने अनि गर्दै जाने है त। अब 7 नम्बरमा जाउँ त्यसो भए। 5 र 6 तपाईँहरूले गर्नुहुन्छ। प्रश्न नम्बर 7 कस्तो रहेछ? सुमनले दैनिक 8 घण्टाका दरले 18 रोपनी खेतको धान काट्न 6 दिन लगाउँछ भने दैनिक 12 घण्टाका दरले 10 दिन धान, 10 दिनमा धान काट्दा, 10 दिन धान काट्दा कति रोपनी धान काट्न सक्छ? कति रोपनी धान काट्न सक्छ? अब यसमा के गर्ने? यसमा पनि पत्ता लगाउनु पर्नेलाई एक्स मान्ने, यसलाई चाहिँ गरौँ न सल्भ। यहाँ भनेर लेख्यो कति रोपनी धान काट्न सक्छ। यहाँ के भन्छौँ त? यहाँ आवश्यक रोपनी is equals to x मानु भन्यौँ, त्यति भन्दिने। आवश्यक रोपनी is equals to x मानु।
यो पहाडतिर चाहिँ रोपनी आना भन्ने सिस्टम हुन्छ, तपाईँहरूको तराईतिर चाहिँ बिगा कट्ठा है, पहाडतिर चाहिँ बिगा कट्ठा धुर त्यस्तो हुन्छ नि तराईमा। तर पहाडको मेजरमेन्ट चाहिँ के हो त? पहाडमा जग्गा जमिन नाप्नलाई रोपनी आना पैसा दाम के के भन्छ त्यस्तो लगाउँछ। आवश्यक रोपनी is equals to x मानु भनेपछि अब यहाँ दैनिक घन्टा भनेर लेख्नुभयो एउटा राशि, दैनिक घन्टा, दैनिक घन्टा, त्यसपछि के छ? खेतको रोपनी, खेतको रोपनी, खेतको रोपनी पछि अर्को अन्तिममा के छ? दिन। दैनिक घन्टा, खेतको रोपनी र दिन गरेर तीनवटा राशिहरू। दैनिक 8 घन्टाका दरले के भन्छ प्रश्न हेर्नुहोस् है। दैनिक 8 घन्टाका दरले 18 रोपनी खेतको धान काट्न 6 दिन लाग्छ भने दैनिक 12 घन्टाका दरले 10 दिनमा कति रोपनी खेत धान काट्न सकिन्छ भनिएको छ। यसरी तालिका बन्द भयो। तालिका बन्द गरेपछि अब विचरण अनुसार भनेर विचरण लगाइहाल्ने, तपाईँहरूले विचरण लगाउने एन्सर निस्किहाल्छ। विचरण लगाउने भनेको तुलना गर्ने हो, यति लेख्ने। अब विचरण अनुसार भनेर लेख्ने, के पत्ता लगाउनु छ त्यसलाई आधार बनाएर तुलना गर्ने, पत्ता लगाउनु पर्ने राशिले अरू राशिहरू बिचको सम्बन्ध तुलना गर्ने। यसमा हामीले खेतको रोपनी पत्ता लगाउनु छ, यो एक्स अपन 18 भनेर लेखिन्छ। एक्स अपन 18 is equals to खेतको रोपनीले दैनिक घन्टा, खेतको रोपनीले दिन। के हो त हेर्नुहोस् है, दैनिक धेरै धेरै घन्टाहरूले धान काट्दा धेरै नै रोपनी धान काटिन्छ। विचार गर्नुहोस् त, दैनिक धेरै धेरै घन्टाहरूले धान काट्यो भने धेरै नै रोपनी धान काट्न सकिन्छ, हैन? के बुझ्यो? दैनिक घन्टा र तपाईँले दैनिक घन्टा र खेतको रोपनी बिचको सम्बन्ध प्रत्यक्ष भनेर बुझ्नुभयो। प्रत्यक्ष भएपछि यो 12 अपन 8 भनेर लेखिहाल्नुभयो, 12 अपन 8 इन्टु अब खेतको रोपनीले दिनसँग, धेरै दिनमा धेरै रोपनी धान काट्न सकिन्छ भने थोरै दिनमा थोरै रोपनी नै धान काट्न सकिन्छ। विचार गर्नुहोस् त, धेरै रोपनी धान काट्नलाई धेरै दिन, थोरै रोपनी धान काट्न थोरै दिन, अथवा धेरै दिनमा धेरै रोपनी धान, थोरै दिनमा थोरै रोपनी। यो पनि प्रत्यक्ष विचरण रहेछ। प्रत्यक्ष भएपछि पत्ता लगाउनु पर्ने डिरेक्सनको सेम डिरेक्सन 10/6। अब यहाँनिर ल्याएर गरौँ, 18लाई पनि उता लगिदिउँ, 12 इन्टु 10 इन्टु 18 भागामा कति हो त? 12 इन्टु 10 इन्टु 18 भागामा 8 इन्टु 6 कति दिन्छ त्यसले हामीलाई? एन्सर कति दिँदो रहेछ त्यसको पनि लेख्नुहोस् त कमेन्टतिर। 12 इन्टु 45 भनेर लेख्नुभयो, धन्यवाद। 45 रोपनी, कति रोपनी? 45 रोपनी भन्ने आयो। र लास्टमा के लेख्यो? देयरफोर सुमनले, यहाँ नाम पनि भन्या हुनाले सुमनले 45 रोपनी धान काट्न सक्छ, 45 रोपनी धान काट्न सक्छ, त्यति लेखिदियो। 45 रोपनी धान काट्न सक्छ भनेर लेखिन्छ है त। कन्फ्युजन छ बनाएको यसमा? छैन। यो गर्न सकिन्छ यस्ता प्रश्नहरू। यस्ता प्रश्नहरू तपाईँले सजिलै गर्न सक्नुहुन्छ, एक्जामहरूमा सोधिराख्छन् यस्ता यस्ता प्रश्नहरूलाई। ल 8 नम्बर प्रश्न हेर्नुहोस् त। ल यो पनि होमवर्क भनेर मार्क गरेँ मैले तपाईँहरूलाई। प्रश्न चाहिँ पढौँ है एकपटक। 72वटा घोडाहरूले 20 दिनमा 240 क्विन्टल दाना खान्छन् भने 45वटा घोडाहरूलाई 600 क्विन्टल दाना कति दिनलाई पुग्छ? दाना पुग्ने दिन is equals to x मानु भन्नुहुन्छ। के भन्नुहुन्छ? दाना पुग्ने दिन is equals to x मानु भन्नुहुन्छ अनि गरिहाल्नुहुन्छ है त। ल अर्को प्रश्न पनि एउटा होमवर्क दिउँ त्यसो भए। 9 नम्बर कस्तो रहेछ त्यो पनि हेरौँ है त। यो गर्नु होला तपाईँले। 72 मानिसले दैनिक 6 घन्टा आधारले 45 दिनमा गर्न सक्छन्, कति बढी मानिस आवश्यक पर्छन्? यसमा चाहिँ चारवटा राशिहरू रहेछन्। 72 मानिसले 6 घन्टाका दरले कुनै एक काम 45 दिनमा गर्न सक्छन् भने सो कामको दोब्बर काम दैनिक 10 घन्टा दरले 36 दिनमा सक्न सुरुको भन्दा कति बढी मानिस आवश्यक पर्छ? यसलाई तपाईँले के गर्नु पर्यो? यसलाई पनि गर्नु पर्यो। ल, यो पनि होमवर्क भनेर मार्क गरेँ है मैले। हस्, के हो? सक्यो, तपाईँ आउने होइन? हस्, अब आजलाई मैले मेरो पार्ट यति नै टुङ्ग्याएँ। अब कैलाश सरले अरू कुराहरू तपाईँलाई जानकारी गराउनुहुन्छ। हस्, सबैलाई नमस्ते।